पुँजी बजारमा गर्नुपर्ने सुधारका विषयहरूमा हामीले छलफल गरेका छौँ। खास गरेर नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजार विकास र विस्तारको लागि गर्नुपर्ने कार्यहरू, नेपाल धितोपत्र बोर्डले गर्नुपर्ने कार्यहरू, स्टक एक्सचेन्जले गर्नुपर्ने विषयहरूको बारेमा, करसँग सम्बन्धित अर्थ मन्त्रालय कर र अन्य विषयसँग सम्बन्धित कानुन तर्जुमासँग सम्बन्धित विषय अर्थ मन्त्रालयले गर्नुपर्ने विषयको बारेमा हामीले छलफल गरेका छौँ। प्रधानमन्त्रीले ती सबै विषयलाई सुनिदिनु भएर उहाँले समग्र पुँजी बजारको विकास र विस्तारको लागि लगानीकर्ताको कन्फिडेन्सको लागि प्रधानमन्त्री कार्यालयले पनि त्यो विषयमा काम गरिरहेको छ। त्यो विषयलाई लगानीकर्ताको मनोबल बढाउनको लागि कार्य गर्नेछ भन्ने विश्वास दिलाउनु। प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, प्रधानमन्त्रीको मुख्य स्वकीय सचिव सुभाष शर्माज्यू हुनुहुन्थ्यो, लगायत प्रधानमन्त्रीको प्रेस हेर्ने दिपा दाहाल हुनुहुन्थ्यो र त्यसमा नेपाल धितोपत्र बोर्डको प्रमुख हुनुहुन्थ्यो, स्टक एक्सचेन्जको अध्यक्षज्यू लगायत हामी लगानीकर्ताहरू एफएनसिसिआई र ब्रोकरहरूबाट प्रतिनिधित्व गर्ने सबै लगानीकर्ता सांसद मन्त्रीको उपस्थित थिएन।
कुनै सांसद अथवा मन्त्रीहरू उपस्थित थिएन।
प्रधानमन्त्रीले हामीले राखेका विषयहरू गहन रूपमा सुन्नुभयो र पुँजी बजारलाई पुँजी परिचालन गर्ने प्रमुख क्षेत्र हो र पुँजी बजार मार्फत रोजगारी पनि सिर्जना हुनुपर्छ। पुँजी बजारलाई थप चलायमान गर्नको लागि र त्यो चलायमान भइरहँदाखेरि अर्थतन्त्रका अन्य कम्पोनेन्टहरू पनि चलायमान हुनुपर्छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो। हामीले यसरी हेरिरहँदा पुँजी बजारमा आएका ती घटनासँग पुँजी बजारको सम्बन्धको विषयमा हामी खास छलफल गरेनौँ। त्यो विषयमा गर्दाखेरि समग्रमा पुँजी बजारमा राम्रोसँग काम गर्ने लगानीकर्ताको मनोबल कसरी बढाउन सकिन्छ, पुँजी बजारले कसरी रोजगारी सिर्जना गर्न सक्छ र कसरी पुँजी क्रिएट गर्न सक्छ भन्ने विषयमा नै छलफल भएको हो। प्रधानमन्त्रीज्यूले ती सबै विषय हाम्रा विषय सुनिसकेर प्रधानमन्त्रीले संक्षिप्त रूपमा हामीलाई के भन्नु, पुँजी बजारको लगानीले रोजगारी सिर्जना गर्नुपर्छ, त्यसले अर्थतन्त्रलाई सहयोग गर्नुपर्छ भन्ने विषयमा भयो भने हामीले खास गरेर पछिल्लो समयमा प्रधानमन्त्रीको मुख्य सल्लाहकार सुभाष शर्माज्यूसँग र दिपाजीसँग हामीले यो विषयमा अझ विस्तृत रूपमा छलफल गऱ्यौँ। खास गरेर हामीले तिनवटा सेक्टरबाट हामीले हाम्रा सुझाव प्रस्तुत गरेका थियौँ। एउटा हामी लगानीकर्ताको तर्फबाट जस्तै प्रियराज रेग्मीले ती विषयहरू प्रस्तुत गर्नुभएको थियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको तर्फबाट स्टक लिमिटेडका अध्यक्षज्यूले र त्यहाँको अहिले निमित्त सिओले प्रस्तुत गर्नुभएको थियो भने धितोपत्र बोर्डको तर्फबाट त्यहाँको अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यसो भएर हामी विषयगत रूपमा नियामक निकाय, लगानीकर्ता अनि मार्केट अपरेटर सबैले आफ्नो धारणा राखेका थियौँ। उहाँले धैर्यतापूर्वक सबै विषयहरू सुन्नुभएको थियो। प्रधानमन्त्रीज्यूसँग पुँजी बजारको विकास र विस्तार, पुँजी बजारले समग्र रोजगारी सिर्जना गर्ने र राजस्व सिर्जना गर्न सक्छ भन्ने विषयमा उहाँ एकदम क्लियर हुनुहुन्छ। अनि उहाँ हेरिरहँदाखेरि हामी व्यवसायीलाई चाहिँ फरक किसिमको उत्साह के हो भन्दाखेरि यो टिमले चाहिँ पुँजी बजारको विकास र विस्तारको लागि छिटोभन्दा छिटो काम गर्छ भन्ने हामीले महसुस गऱ्यौँ।
हामीले समग्रमा अहिले लगानीकर्ताको जुन मनोबल गिराएको छ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलिक बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो तर कर बढाइयो, त्यो कर बढाएको चिजलाई समायोजन गरेर घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो, यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो। एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, CDS सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। काम गर्न यो फसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ।
जो नियमनकारी निकाय पनि त्यही नै हुनुहुन्थ्यो नि त अनि
हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
भनेपछि केही समय पछि बजार बढ्न सक्ने सम्भावना हुन्छ तपाईँ?
होइन, बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो, होइन? यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ। तपाईँहरू त्यस्तो आत्तिनुपर्ने, त्यो गर्नुपर्ने केही चिज छैन। ढुक्कले काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई चाहिँ राम्रो गर्नुपर्ने भन्ने किसिमको, राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ।